इलाइट मुभर्स एजुकेसन कन्सल्टेन्सीको ब्राण्ड एम्बास्डर मोहम्मद आसिफ शेख बन्नुभएको छ। सम्झौता करिब 2 वर्षको छ अहिले र त्यसपछि आपसी समझदारीमा यसलाई एक्सटेन्ड गर्दै लैजाने पनि म जानकारी दिन चाहन्छु।
रकम चाहिँ अलिकति विश्वास नगर्नु होला, सम्मान योग्य छ। धन्यवाद।
अभियसली अब एउटा कर्पोरेट सेक्टर क्रिकेटको लागि एकदमै इम्पोर्टेन्ट छ, हाम्रो पर्सनल लाइफमा पनि। यसले हामीलाई क्रिकेट खेल्न एकदमै मोटिभेट गर्छ र मलाई पर्सनली अब यो इलाइट मुभर्ससँग कोअपरेट भइसकेपछि चाहिँ पर्सनली अब मुभिङ फरवर्ड क्रिकेट खेल्न एकदमै सजिलो हुन्छ र मोटिभेटेड फिल हुन्छ।
इलाइट मुभर्स एजुकेसन कन्सल्टेन्सी एउटा विद्यार्थीहरूमाझ मन जित्न सफल कन्सल्टेन्सी हो। हामी विगत केही 5-6 वर्षदेखि शैक्षिक परामर्श विद्यार्थीहरूलाई दिँदै आइरहेको छौँ। जुन हाम्रो अफिस चाहिँ दिल्ली बजारमा हेड अफिस रहेको छ। हामीले आर्थिक पाटोलाई मात्रै नभएर समग्र खेल जगतलाई, हामी एउटा देशको नागरिक भइसके पछाडि हाम्रो जुन क्रिकेटले धेरै वर्षदेखि गरेको प्रगति, जुन वर्ल्डको स्टेजमा पनि गरेको उहाँहरूले गरेको पर्फर्मेन्सहरूलाई हेरेर हाम्रो तर्फबाट केही उहाँहरूसँग सहकार्य गर्दाखेरि उहाँहरू खेलाडीहरूप्रति केही मोटिभेसन बढोस्, उहाँहरूले अझ राम्रो ठुल्ठुलो स्टेजमा गएर चाहिँ राम्रो पर्फर्मेन्स गर्न सकुन् भन्ने हिसाबले हामीले उहाँहरूसँग सहकार्य गरेको, आसिफ शेखसँग सहकार्य गरेको। यसमा अरू फाल्टो त्यस्तो कुनै पनि कुराहरू राखिएको छैन। हामीले त्यस्तो धेरै कुराहरू यसमा इन्भल्भमेन्ट गरेको छैनौँ। किन भन्दाखेरि हामी चाहन्छौँ हाम्रो देशको विकास चिनाउन, हाम्रो देशलाई चिनाउनको लागि खेलाडीहरूले चाहिँ ठुलो महत्त्वपूर्ण योगदान दिएको छन् जस्तो लाग्छ मलाई, होइन? किन भन्दाखेरि खेलाडी भनेको हाम्रो देशको गहना हुन्, जसलाई हामीले सम्मान गर्नुपर्छ र त्यही सम्मान गर्ने उद्देश्यले नै हामीले चाहिँ इलाइट्स मुभर्स एजुकेसन कन्सल्टेन्सीमा चाहिँ आबद्ध गराएका हौँ। अब हामीले आबद्ध गराउँदै गर्दाखेरि उहाँहरू आसिफ शेखबाट हामीले केही कुराहरू त एक्सपेक्ट गरेका छौँ। उहाँको एउटा लोकप्रियतालाई हामीले हाम्रो ब्रान्डमा जोड्न खोजिएको हो। त्योभन्दा अरू कुनै पनि त्यस्ता स्वार्थहरू लुकिएका छैनन्।
भूपेन्द्र,
बताइदिनु कस्तो फरक पार्छ सम्मानले तपाईँहरूले? हजुर? सम्मानले चाहिँ थप प्रेरणालाई कस्तो प्रभाव पार्छ तपाईँहरूले बताइदिनु।
सर्वप्रथम त म इलाइट मुभर्स कन्सल्टेन्सीलाई म धन्यवाद व्यक्त गर्दछु। सो यो जुन कार्यक्रमको बिचमा स्पेसल आसिफ जुन एउटा होनहार खेलाडी हुन् हाम्रो, र वेल डिसिप्लिन, होइन, सबैले भनिसकेको छ, त्यसमा मलाई भन्नु पनि छैन। र यसले धेरै कुरा चाहिँ पोजिटिभ चाहिँ कुरा चाहिँ साइन गर्छ यसमा। सम्मान भन्ने कुरा पैसै सबै कुरा चाहिँ हुँदैन, सम्मान भनेको एउटा सम्मान हो। एउटा मैले आफ्नो स्कुल लाइफमा मैले एउटा पेन्सिल पाएको थिएँ, त्यो पेन्सिल HB2 म अहिलेसम्म छ मसँग। मैले I think स्ट्यान्डर्डमा थर्डमा थियो होला म, त्यो अहिलेसम्म छ। अहिले त्यो पैसा इम्पोर्टेन्ट छैन, र त्यो भनेको एउटा आफूलाई दिएको सम्मान, त्यसले गर्दा मोटिभेट हुन्छ सबभन्दा ठुलो कुरो। जसरी आज मलाई चाहिँ सम्मान उहाँहरूले गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि छ। सो म मोटिभेटेड छु। फेरि म भन्छु नि, यस्तो सम्मान पाउँदाखेरि म आफूलाई फेरि यङ, फेरि आफ्नै पुरानो दुनियाँमा जानु खोज्छु म धेरै। त्यो म अहिले पनि म भन्छु कि म अहिले 61मा रनिङ छु, राइट? र तर पनि मलाई यो सम्मानले एउटा ऊर्जा चाहिँ उत्पन्न गर्छ, एउटा त्यो भइहाल्यो। र स्पेसली म thanks भन्छु हाम्रो चाहिँ इलाइट्स मुभर्स ग्रुपलाई, उहाँको फ्यामिलीलाई, स्पेसल हाम्रो चाहिँ आसिफलाई जुन एउटा ब्राण्ड एम्बासेडर उहाँहरूले आज सिग्नेचर गराउनु भयो उहाँहरूलाई, त्यसको लागि म धेरै धन्यवाद छु। र अफकोर्स त्यो दुइटै पक्षको लागि राम्रो चाहिँ छ। So wish all the best both the Elites Movers group र आसिफ शेखलाई। So thank you very much.
भूपेशले चाहिँ यो वर्ल्ड कपभरि प्रोग्राम चलाइरहेको थियो राटोपाटीमा, सोध्छु भन्दै थियो, आसिफलाई धेरै क्वेसनहरू छ अरे।
म इलाइटलाई नै जोड्छु। अब क्रिकेटमा अनि त्यसमा पनि आसिफलाई चुज गर्नुभएको छ,
धेरै खेलाडीहरू हामीले एकदम अब्बल खेलाडीहरू देखेका छौँ। त्यसमध्ये पनि एउटा ओपनिङ ब्याट्सम्यान अनि बिग म्याच प्लेयरको रूपमा हामीले आसिफ शेखलाई चिन्दै आएका छौँ। इभन आज मात्रै होइन, यो रिसेन्टली बितेको वर्ल्ड कपमा मात्रै होइन, योभन्दा अगाडि अन्डर 19को स्टेजहरूमा पनि उहाँले राम्रो पर्फर्मेन्सहरू गरेको हामीले देखेका छौँ। उहाँको जुन एउटा क्षमता छ, उहाँको क्षमता विकासमा इलाइट मुभर्स एजुकेसन कन्सल्टेन्सीले केही योगदान गर्दाखेरि र हामी सहकार्य गर्दाखेरि उहाँको क्षमता विकासमा र देशको एउटा शिर उच्च राख्नमा मद्दत पुग्छ कि भन्ने एउटा आशाका साथ हामीले उहाँलाई चाहिँ राखिएको। र आसिफ शेख आफैमा एउटा अनुशासित र अब्बल खेलाडी, ब्याट्सम्यान मात्रै नभएर विकेट किपर पनि हो र उहाँले अहिले हाम्रो राष्ट्रिय टिमको, नेपाली राष्ट्रिय टिमको प्रमुख खेलाडीको रूपमा पनि चिनिँदै आएको हुनाले गर्दाखेरि देशको शिर उच्च राख्नको लागि हामीबाट केही सहकार्य गर्दाखेरि उहाँलाई अझ उहाँको मनोबल बलियो होस् भन्ने हिसाबले हामीले सहकार्य गरेको। Thank you.
आसिफलाई यो बाहेकको अर्को क्वेसन, वर्ल्ड कपको एक्सपिरियन्स सम्झौता बाहेकको क्वेसन।
सँगै एउटा प्रश्न मेरो यसैमा छोडिदिनु होला। तपाईँलाई फर्स्ट कल चाहिँ अथवा सिधै एलाइटबाट गएको थियो अथवा क्यानबाट गएको थियो, कसरी तपाईँलाई फर्स्ट कल कसरी भएको थियो, यो सुरुवाती बिन्दु कस्तो थियो त्यो पनि सुनाइदिनु।
सबभन्दा पहिला त वर्ल्ड कपको एक्सपिरियन्स भन्छु म, एकदमै राम्रो एक्सपिरियन्स भयो। ठुलो टिमहरूसँग खेल्यौँ, ठुलो स्टेजमा खेल्यौँ र त्यहाँ पुगेर त्यो टिमहरूसँग खेलेर के बिलिभ भयो कि हामी पनि त्यो टिमहरूलाई कम्पिट गर्न सक्छौँ र इभन त्यस्तो टिमहरूलाई बिट गर्न सक्छौँ भन्ने खालको कन्फिडेन्स त्यसपछि आयो। र सबभन्दा स्पेसल के थियो कि 10 वर्षपछि वर्ल्ड कप खेलिरहेको थियौँ र सबैजना यङ थियो प्लेयर, एकजना मात्रै सोमपाल दाई मात्रै पहिला खेलेको थियो वर्ल्ड कप र त्यसले गर्दा चाहिँ टिममा छुट्टै एक्साइटमेन्ट थियो वर्ल्ड कप खेल्नु छ भनेर। सो ओभरअल एकदमै धेरै राम्रो एक्सपिरियन्स भयो, धेरै लर्निङ्सहरू भयो, पोजिटिभ्सहरू पनि धेरै छ त्यहाँबाट लिन सक्ने र त्यो लिएर अगाडिको गेमहरूमा त्यसलाई युटिलाइज गर्न सक्ने। सो ओभरअल एकदमै राम्रो एक्सपिरियन्स भयो। तपाईँको क्वेसनको एन्सर गर्दाखेरि लाइक उहाँहरूबाटै आयो प्रपोजल, क्यानबाट अहिले केही पनि थिएन र तर कन्ट्र्याक्टमा के छ कि प्रपोजल आइसकेपछि क्यानको थ्रु जानुपर्ने छ हाम्रो कन्ट्र्याक्टमा, सेन्ट्रल कन्ट्र्याक्टमा। सो त्यसपछि त्यसरी नै त्यो प्रोसेस भयो।
त्यो can through जाने प्रोसेसमा चाहिँ तपाईँहरूलाई कतिको साह्रो अप्ठ्यारो भइरहेछ, त्यसमा चाहिँ क्यानले कसलाई दिने नदिने भन्ने पनि कुरा भइरहेको हुन्छ भन्ने हामीले सुनेका छौँ, त्यो विषय चाहिँ कतिको तपाईँहरूलाई सजिलो अप्ठ्यारो अथवा के छ?
पर्सनली मलाई त सजिलो नै फिल हुन्छ, क्यान हाम्रो एकदमै सपोर्टिभ र कोअपरेटिभ हुनुहुन्छ यस्तो म्याटरमा र जहिले पनि हामीलाई यस्तो सिचुएसनमा सपोर्ट गर्नुहुन्छ।
साथीहरू, दाजुभाइहरू चाहिँ विस्तार गर्दैछौँ। यो सबै सम्भावना जति पनि यी हाम्रो आजको दिनसम्मको प्रोग्रेस जति पनि थियो त्यो सम्पूर्ण मेरो क्रेडिट चाहिँ मेरो इलाइट म पछाडिका जो टिम मेम्बर हुनुहुन्छ उहाँहरूलाई दिन चाहन्छु। र आज आसिफ शेखलाई एज अ ब्रान्ड एम्बासडरको रूपमा साइन गर्नु पाउँदाखेरि इलाइट मुभर्स एजुकेसन आफूलाई एकदमै भाग्यमानी ठानेको छ। र योसम्म आसिफ शेखसम्म कुरा गर्न र एउटा मार्ग तयार गर्न सहयोग गर्नुहुने यस होटलका ओनर तथा काठमाडौँ इनका ओनर मेरा एकदमै मित्र प्यारो भाइ अनिस भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम यहाँसम्म आएर तपाईँले बसिदिनु भयो, अल्छी नमानिकन सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।